नेपालबाट आइल्यान्ड वर्किङ भिसा अप्लाई गर्न चाहनुहुन्छ, त्यसमा पनि डेरी फार्मको लागि अप्लाई गर्न चाहनुहुन्छ भने आज म तपाईलाई चारवटा वेबसाइट लिएर आएको छु र यो चारवटा वेबसाइटबाट म अप्लाई गर्ने तरिकामा तपाईलाई सिकाउन गइरहेको छु है। फर्स्टमा तपाईले हेर्न सक्नुहुन्छ यो वेबसाइट र यो वेबसाइटको नाम रहेको छ farmsolution.ie भन्ने वेबसाइट छ। यो आइल्यान्डको अफिसियली वेबसाइट हो। यसबाट तपाईले जब हेर्न सक्नुहुन्छ। तपाईले यदि यी सबै वेबसाइटको लिङ्क चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बर यहाँ हेर्न सक्नुहुन्छ। मेरो वाट्सएप नम्बरमा मलाई एसएमएस गर्नु होला, मैले सबै लिङ्क प्रोभाइड गरिदिन्छु है। यहाँ हेर्न सक्नुहुन्छ अहिले रिसेन्टली आइल्यान्डमा सिजनल भिसा पनि खुलेको छ फार्म वर्करहरूको लागि, दुईवटा होइन यहाँ खोलेको छ होइन। त्यस्तै तपाईँले यदि डेरी फार्मको लागि अप्लाई गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले असिस्टेन्ट फर्म पनि छ र तपाईँको डेरी फार्म असिस्टेन्ट छ है। यी मध्येमा तपाईँले सबै वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ र म यहाँ डेरी फार्म असिस्टेन्ट अप्लाई गरेर देखाउन गइरहेको छु। यहाँ डेरी फार्ममा मैले क्लिक गरेको छु। क्लिक गर्ने बित्तिकै यहाँ तपाईँले हेर्न सक्नुहुन्छ डेरी फार्म असिस्टेन्टको लागि छ, त्यस्तै होइन। यसको बारेमा सबै तपाईँले यसलाई पढ्न सक्नुहुन्छ र त्यसपछि तपाईँको अप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ अप्लाई फर this जब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला र यसमा क्लिक गर्नुहुन्छ भने तपाईँले यहाँ है, तपाईँले यहाँ आफ्नो नाम होइन, सरनेम र सिभी अट्याच गरेर सबमिट गर्न सक्नुहुन्छ। वा तपाईँले पुरा फर्मै फिलअप गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ आफ्नो नेम होइन, आफ्नो सरनेम, एड्रेस होइन, तपाईँको आफ्नो पोस्टल कोड होइन, मोबाइल नम्बर, जिमेल राखेर नेक्स्ट गर्नुपर्ने हुन्छ। अर्को फर्म आउँछ, त्यो सबै फिलअप गरेर तपाईँले यहाँबाट तपाईँले सबमिट गर्न सक्नुहुन्छ। तपाईँको एउटा यो वेबसाइट रहेको छ फर्म सोलुसन भन्ने होइन, तपाईँ सेम तरिकाले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अर्को वेबसाइट रहेको छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईँको यहाँ एफआरएस फर्म सर्भिस भन्ने वेबसाइट छ। यसमा तपाईँले we are hiring farm worker भनेको छ है, डेरी वर्कर वा जेनरल फार्म वर्करको लागि खोलिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ है तपाईँले भ्याकेन्सीहरू तपाईँले र तपाईँले यसमा अप्लाई गर्नको लागि तपाईँले यहाँ तपाईँको जेनरल फार्म वर्करमा तपाईँले यसमा तपाईँले सिम्पली क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्न बित्तिकै तपाईँको यहाँ अप्लाई फर जब भन्ने अप्सन आउँछ, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईँको आफ्नो नाम, फुल नेम होइन, आफ्नो इमेल र तपाईँले आफ्नो कभर लेटरमा भएको चिज तपाईँले यहाँ पेस्ट गर्नुहोला र त्यसपछि तपाईँले यहाँ आफ्नो सिभी र कभर लेटर अट्याच गर्नुपर्ने हुन्छ। र अर्को रहेको छ तपाईँको तेस्रो नम्बरमा तपाईँको वेबसाइट रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ। यो वेबसाइट हो र यो वेबसाइटमा तपाईँले पनि हेर्न सक्नुहुन्छ। यो वेबसाइटमा तपाईँको dairy farm assistant, dairy farm manager वा तपाईँको डेरी फार्म तपाईँको लेबर होइन, रिलेटेड छ तपाईँको dairy farm assistant, dairy farm assistant, तपाईँको विभिन्न तपाईँले जबहरू तपाईँले यहाँ डेरी फार्म गर्न सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले डेरी फार्म असिस्टेन्टमा तपाईँले सिम्पली क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँ अप्लाई नाउको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ एउटा वेबसाइट तपाईँको खुलेर आउने गर्छ। यो वेबसाइटबाट पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने तपाईँको यो मेन वेबसाइट रहेको छ है, यो वेबसाइट रहेको छ, यो वेबसाइटबाट तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यो वेबसाइटको नेम रहेको छ jobsireland.ie भन्ने वेबसाइट होइन। यो वेबसाइटमा तपाईँले डेरी फार्मको लागि तपाईँको जबहरू पाउन सक्नुहुन्छ र यसबाट तपाईँले आफ्नो अप्लाई गर्न सक्नुहुन्छ। यसको बारेमा पनि म तपाईँलाई एक बाई एक भिडियो ल्याउनेछु है। अर्को वेबसाइट रहेको छ तपाईँको, यहाँ हेर्न सक्नुहुन्छ यो वेबसाइट र यो वेबसाइटबाट पनि तपाईँले डेरी फार्म वर्करको लागि तपाईँले जबहरू तपाईँले पाउन सक्नुहुन्छ टन्नै है। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ टन्नै जबहरू पाउन सक्नुहुन्छ। अप्लाई गर्नको लागि तपाईँले यहाँ तपाईँले साइनिङ टु अप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको यहाँ आफ्नो गुगलबाट तपाईँले कन्टिन्यू गर्नुहोला आफ्नो जिमेल राखेर र तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यी चारवटा वेबसाइट रहेको छ।